नमस्कार, म एलिजा लामिछाने। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। आकाश खुलेको छ। बिहान उठ्ने बित्तिकै उत्तरतिरका हिमालहरू हाँसेको देख्न पाइने मजाको मौसम बनेको छ। विशेषतः असोज कार्तिक महिना नेपालमा विदेशी पर्यटक आउने मुख्य मौसम पनि मानिन्छ। हिमालहरूको सोस्वादन गर्न अझ नजिकबाट नियाल्न सगरमाथालाई छुन मन पराउने मात्र नभई ट्रेकिङमा रम्नेहरूका लागि पनि यो मौसम अनुकूल मानिन्छ। विदेशी पर्यटकहरूको आगमन अर्थात् पर्यटन नेपालको एउटा प्रमुख आधार बन्दै आएको छ। सहरदेखि गाउँसम्मका होटलदेखि लिएर रिसोर्टहरू भरिभराउ हुने गर्छन् भने हवाई तथा सडक यातायातको व्यवसायलाई पनि राम्रै टेवा पुग्ने गरेको छ विदेशी पर्यटकहरूको आगमनले। यस्तै अवसर पाएको छ रामेछाप र रामेछाप विमानस्थल एवं केही निजी विमान सेवा कम्पनीहरूले पनि। लामो समय सुनसान बनेको रामेछाप विमानस्थलबाट अहिले सगरमाथा हेर्न जाने पर्यटकहरूको लर्को नै लाग्ने गरेको छ। एयर ट्राफिक समस्याका कारण काठमाडौँबाट लुक्लाको उडान गर्न कठिनाई पर्दै जाँदा रामेछापदेखि सोलुखुम्बुको लुक्ला जानेहरू बढ्दै गएको छ। तर विमानस्थलको व्यवस्थापन, इन्धन समस्याले चाहे जति उडान हुन नसक्दा र पर्यटकहरूका लागि सूचना र सुविधा केन्द्र नहुँदा पर्यटकहरूले केही नरमाइलो भने मानेका छन्। एक रिपोर्ट।
विमानस्थल कालोपत्रे भएर पनि सुनसान रहेको रामेछापको विमानस्थलमा केही समय यता भने निकै चहलपहल बढेको छ। पर्यटकीय सिजन सुरु भएसँगै रामेछापको विमानस्थल प्रयोग गर्दै सोलुको लुक्ला जाने विदेशी पर्यटकको चाप ह्वात्तै बढेको हो। विदेशी तथा स्वदेशी पर्यटकको चाप बढेसँगै सदरमुकाम मन्थलीको होटल व्यवसाय पनि फस्टाएको छ। तीनवटा विमान कम्पनीहरू तारा एयर, समिट एयर र सीता एयरले सगरमाथा आधार शिविरतर्फ आउजाउ गर्ने पर्यटक ओसार पसार गर्न थालेका छन्। लामो समय सुनसान रहेको विमानस्थल व्यस्त छ भने पर्यटकको आगमनसँगै सदरमुकाममा रहेको होटल तथा आफ्नो व्यवसाय वृद्धि गरेका छन्, जसको प्रतिशत 60%ले अगाडि बढेको देखिएको छ। सोलुको लुक्ला विमानस्थलमा छिनछिनमै मौसममा खराबी आउँदा त्यसतर्फ हिँडेका पर्यटकहरू सदरमुकाम मन्थलीमा नै बस्नुपर्दा मन्थलीको होटल व्यवसाय फस्टाएको हो। मन्थली विमानस्थलबाट दैनिक 5 देखि 24 वटासम्म उडान हुने गरेका छन्। नियमित धेरै उडान हुँदा मन्थली विमानस्थलमा दैनिक करिब 400को हाराहारीमा पर्यटकहरू उड्ने गरेका छन्। मन्थलीबाट 3वटा वायुसेवा कम्पनीहरूले उडान गरे पनि सितार समेत एयरको सम्पर्क कार्यालय नहुँदा पर्यटकलाई भने शास्ति झेल्नु परेको छ। 3 वायुसेवा कम्पनीले केही कर्मचारी र लोडरहरू काठमाडौँबाट झिकाएर अस्थायी रूपमा काम भने गर्दै आएका छन्। लुक्ला जाने पर्यटकले रामेछाप आउनु अगावै काठमाडौँबाटै लुक्लाको लागि हवाई टिकट लिएर ट्राभल एजेन्सी मार्फत जाने चलन थियो। कतिपय माइक्रो बसमा बिहान 3 बजे काठमाडौँबाट हिँड्ने पर्यटक बिहान 9 बजे अघि नै लुक्ला पुगिसक्ने समेत गरेका छन्। रामेछापमा उडान र अवतरण गर्दा जहाजलाई आकाशमा उडाएर पालो कुर्नु नपर्ने भएकोले चाँडो चाँडो उडान गर्न सहज भएको हो। काठमाडौँ विमानस्थल व्यस्त भएकाले चाहे जति उडान गर्न नसक्दा विमान कम्पनीहरूले रामेछापबाट उडान भर्न थालेका हुन्। काठमाडौँ विमानस्थलबाट एक उडान गर्दा रामेछापबाट 3 उडान हुने एयरलाइन्सको भनाइ छ। नेपाल आयल निगमले मन्थलीमा हवाई इन्धनको डिपो सञ्चालन गर्दा उडान र अवतरणका लागि सहज भए तापनि निगमका कर्मचारीको व्यवस्थाका कारण बारम्बार डिपोमा इन्धन नहुँदा हवाई कम्पनीहरूले भने चाहे जति उडान गर्न सकिरहेका छैनन्।
यो असोज 1 गतेदेखि पर्यटकीय सिजन सुरु भएको कारणले गर्दाखेरि रामेछाप लुक्ला फ्लाइट म्याक्सिमम 24 एराइभल र 24 डिपार्चर भएको छ। यो क्रम चाहिँ असोज 1 गतेदेखि सुरु भएर हालसम्म पनि चलिरहेको छ। यो डिसेम्बर लास्टसम्म चल्न सक्छ।
जस्तो यहाँको लागि अब पहिला अब 2-4 हजार व्यापार हुन्थ्यो भने।
यहाँको व्यापार व्यवसाय राम्रो बढेको छ, ठिक छ, प्रगति भएको छ। यो अहिले भइरहोस्, त्यो निरन्तर भइरहोस्। अहिले त अहिलेको व्यापारमा यो लुक्ला जाने व्यापारमा हेर्ने भने त यो 50% भन्दा पनि बेसी बढ्दैछ, 60% व्यापार छ नि अहिले। अनि उनीहरूले पनि व्यापार बढ्यो नि, व्यापार बढ्ने बित्तिकै हामी 60% नागेको छ अहिले।
रामेछाप विमानस्थलमा नागरिक उड्डयन प्राधिकरणले सबै सुविधा उपलब्ध गराएको छ। कालोपत्री भएको 2 वर्ष बितिसक्दा पनि सो विमानस्थलबाट नियमित रूपमा काठमाडौँका लागि भने कुनै कम्पनीले पनि उडान सेवा सञ्चालन गरेका छैन।
यता भरतपुर महानगरपालिका अहिले चर्चाको केन्द्रमा छ। स्थानीय तहको निर्वाचनमा समेत देशकै ध्यान आकृष्ट गर्न सफल भरतपुर महानगरपालिकाले थालेको विकास अभियानले पुनः यसतर्फ चासो बढेको हो।
भएभरका विकासका योजनाहरू भरतपुर पुग्नुमा यसै क्षेत्रबाट संघीय निर्वाचन सफलता हात पार्नुभएका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र उहाँकी पुत्री अर्थात् भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको नाम र शक्ति जोडिन थालेको छ। हुन पनि बेपत्तासँग विभिन्न मन्त्रालयहरूको करोडौं योजनाहरू भरतपुरमा खनिन थालेका छन्। संघीय मन्त्रालयका मन्त्रीहरू समेत स्वयं पुगेर योजना बाँड्न व्यस्त छन्। विकास हुनु सकारात्मक र स्वागतयोग्य पक्ष हो, तर एउटा स्थानीय तहले भएभरका योजना र विकासका बोरा पाउनु, अन्यले भने त्यही अनुरूपको सहयोग नपाउँदा के विकास भन्ने कुरा शक्तिकै भरमा हो त भन्ने प्रश्न पनि उठाएको छ। भरतपुर ठूलो सम्भावना बोकेको सहर हो पनि। सांसदमा पिता दाहाल र मेयरमा पुत्री दाहालले जित्दा पनि धेरै प्रतिबद्धताहरू व्यक्त गर्नु भएको हो। भरतपुरको विकास होस्, यसमा कोही तगारो र अवरोध बन्दैनन्। नमुना बनेर देखाओस् भरतपुरले, तर अन्य स्थानीय तहहरूको विकासमा पनि न्यायोचित ध्यान जाओस् भन्ने आवाज पनि उठ्न थालेका छन्। एक रिपोर्ट।
पछिल्लो समय भरतपुर महानगरको विकासका लागि नेकपाको केन्द्र सरकार नै निकै सक्रियताका साथ लागि परेको छ। नेकपाका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहालको आफ्नै निर्वाचन क्षेत्र भएका कारण र महानगरको मेयरमा उहाँकै पुत्री रेणु दाहाल आसीन भएकोले पनि नेकपाको केन्द्र नै महानगरको विकासमा लागि परेको हो। महानगरको विकासका लागि महानगरको बजेट भन्दा बढी रकम त केन्द्रीय सरकार मातहतका मन्त्रालयबाट धमाधम आइरहेका छन् भने ठूल्ठूला योजनाहरू समेत यही महानगर क्षेत्रमा ल्याउने काममा सबै लागेका छन्। नेकपाका महासचिव विष्णु पौडेलदेखि लिएर अन्य केन्द्रीय नेताहरू महानगरको विकासमा लागि परेका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट मात्रै अर्बौंको योजना यही महानगरमा पारिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भरतपुर महानगरपालिकामा पक्की सडक निर्माणका लागि मात्रै 24 योजना पारिसकेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले आफै चितवन आएर भरतपुर महानगरमा पक्की सडक निर्माणको लागि साना ठूला गरी 24 योजनाको शुभारम्भको घोषणा गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत भरतपुर महानगरपालिकामा चालु आर्थिक वर्षमा सञ्चालन हुने आयोजनाहरूको घोषणा कार्यक्रममा मन्त्री महासेठले चालु आर्थिक वर्षको लागि भरतपुर महानगरमा सडक निर्माणका धेरै योजनाहरू परेको हुनाले भरतपुर महानगर देशकै नमुना महानगर बन्ने समेत उल्लेख गर्नुभयो। उहाँले भरतपुर महानगरमा पुराना योजनाहरूलाई पनि प्राथमिकता दिएर बजेट विनियोजन गरिएको उल्लेख गर्नुभयो। कार्यक्रममा मन्त्री महासेठले रेलमार्ग र जलमार्ग दुवैले चितवन छोएर जाने समेत उल्लेख गर्नुभयो। उहाँले मुगलिनदेखि नारायणगढसम्म 14वटा पुल निर्माणको काम अघि बढाइएको समेत जानकारी दिनुभयो।
बाङ्गो टिङ्गो गरिरहेको छ, त्यो सोझै पार्नको लागि 14वटा हाम्रो डिजी साहब यही हुनुहुन्छ, 14वटा नयाँ पुल अविलम्ब बनाउने गरी ताकि यो जोनलाई मुगलिनदेखि लिएर नारायणघाट जोन मतलब सडकलाई हामीले दुर्घटनाग्रस्त क्षेत्र जुन अहिले हामी यसलाई भन्छौँ त्यसलाई मुक्त गर्नलाई अब हामीले सोझै दायाँ बायाँ कर्म नलगाइकन सोझै लाने गरी 14वटा नयाँ योजना अन्तर्गत हामीले 14वटा पुलको लागि डिपिआरहरू डिजाइनहरू तयार भइरहेको छ र यो छिटो तयार हुन्छ र छिटै यसलाई हामी निर्माण क्रममा अगाडि बढाउँछौँ। बजेट हामीसँग समस्या छैन, बजेट हामीसँग जति पनि छ र यो काम नारायणघाटदेखि ठोरीसम्मको जुन हुलाकी राजमार्ग छ त्यो हामी यसै पालदेखि द्रुत गतिमा अगाडि बढाउँछौँ, त्यो प्रतिबद्धता पनि म जाहिर गर्न चाहन्छु।
पुलचोकदेखि गोन्द्राङसम्म आकर्षक गार्डन सहितको 6 लेन सडक निर्माणको काम यही सालदेखि अघि बढाउने कुरा भएको सडक डिभिजन कार्यालय चितवनका प्रमुख धर्मेन्द्र झाले बताउनुभयो। बुटोल नारायणगढ सडक 4 लेनको हुने नारायणगढ ठोरी हुलाकी सडक निर्माणको काम पनि यही सालदेखि अघि बढ्ने झाले उल्लेख गर्नुभयो। भरतपुर महानगर साँच्चै देशको विकसित र नमुना सहर निर्माण गर्न लागि र त्यसका लागि सबै निकायसँग सहकार्य गरी अघि बढ्नुपर्ने महानगरका मेयर रेणु दाहालले बताउनुभयो। महानगरलाई 5 वर्षभित्र नमुना बनाई छाड्ने समेत उहाँको प्रतिबद्धता छ।
हाम्रो हुलाकी सडक तेस्रो प्राथमिकता। अहिले हामी पकौडीसम्म मर्मत सम्भार गरेका छौँ। त्योभन्दा उता महानगरको स्थान कसारा पुल, अझ चितवन जिल्ला 3 नम्बर निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि माडी ठोरीसम्मको त्यो चाहिँ सडक तेस्रो प्राथमिकता। अर्को अब चनौली गोलाघाटको सडक पनि छ। अहिले चनौलीसम्मको लागि यसै मन्त्रालयले बजेट विनियोजन गरेर त्यो काम अगाडि बढ्दैछ। लगायत धेरै अब लिङ्क रोडका योजनाहरू पनि छन्।
यता विभिन्न कार्यक्रम लिएर निर्वाचन क्षेत्र चितवन पुगिरहनु हुने नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पनि भरतपुरको विकासका लागि प्रतिबद्धता व्यक्त गर्दै आउनु भएको छ।
चितवन जिल्लामा राजनीतिक दलहरूको बीचमा र जनप्रतिनिधिहरूको बीचमा विकास, निर्माण, समृद्धि र यो महानगरपालिका र चितवन जिल्लालाई पनि एउटा नमुना सहर र जिल्लाको रूपमा विकास गर्ने सङ्कल्पमा मैले एकता देखेको छु। राजनीतिक विचार र पार्टी जुनसुकै भए पनि चितवन जिल्ला प्रचुर सम्भावना युक्त जिल्ला हो। यो खालि राष्ट्रिय रूपमा मात्रै हो, अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित हुन सक्ने, विश्वले नै चासो लिने जिल्लाभित्र पर्छ। यहाँ जे जस्ता संरचनाहरू छन् र इतिहास जे जस्तो छ, त्यो इतिहास र संरचनाका कारणले विश्वको ध्यान पनि चितवनतिर केन्द्रित छ। चाहे हाम्रा चराचुरुङ्गीहरूको, जनावरहरूको वासस्थानको दृष्टिकोणले भनौँ, या राष्ट्रिय निकुञ्जको विशेषताको कारणले भनौँ, या नारायणी राप्ती जस्ता नदीहरूको सङ्गम स्थलको कारणले भनौँ, या देवघाट मौलाकाली जस्ता धार्मिक र उता माडीतिर भएका धार्मिक स्थलहरूको कुरा गरौँ, जताबाट हेर्दा पनि र यसको भौगोलिक केन्द्रबिन्दु सबै दृष्टिकोणले यो विश्वको ध्यानाकर्षण गर्न सक्ने जिल्ला हो। अब हामी यहाँका राजनीतिक दलहरूले, यहाँका जनप्रतिनिधि र यहाँका जनताले एकचोटि एकताबद्ध भएर सङ्कल्प गर्ने हो भने आउने 5 वर्षभित्र चितवनलाई भौतिक पूर्वाधारको दृष्टिकोणले, टुरिज्मको विकासको दृष्टिकोणले एउटा नयाँ चरणमा प्रवेश गराउन सकिन्छ। र यो चितवन जिल्ला जनताको लागि या चितवन जिल्लाको लागि मात्रै हुने छैन, सिँगै देशको विकास समृद्धिको लागि पनि एउटा राम्रो उत्प्रेरणा चाहिँ चितवनले दिन सक्छ र सिँगै देशको विकासको नेतृत्व गर्न सक्ने ठाउँमा यो पुग्न सक्छ।
चालु आर्थिक वर्ष 75-76मा परेका ठूला सडक योजनाहरूमा रामपुर मेघौली सडक 2 करोड, तिलौरी चोकदेखि गोलाघाट सडक 2 करोड, ठोरी भरतपुर हुलाकी सडक 2 करोड, सुन्दर बस्ती पन्तचोक सडक 1 करोड 5 लाख, सीतामाई मन्दिर सडक 1 करोड 5 लाख, वडा 24 को धुब धम्पो सडक 1 करोड 5 लाख, शिवघाट विजयनगर सडक 1 करोड 5 लाख, गाजीपुर एकीकृत विकास परियोजना 1 करोड 5 लाख, त्यस्तै पुलचोकदेखि गोन्द्राङसम्मको सडक 1 अर्ब, भरतपुर 14मा 22 नम्बर सीमासम्म 3 करोड 18 लाख, भरतपुर 6 केपाचोकदेखि केदारचोकसम्म 3 करोड 18 लाख, भरतपुर 6 पाँडे घुम्ती सीतामाई सडक 6 करोड 19 लाख, भरतपुर 25 रातापुर सोसी बेतरी पुल 6 करोड 19 लाख विनियोजन गरिएको छ। त्यस्तै भरतपुर 15 जानुका चोक शिवराम चोक सडक 4 करोड, तेलौली भगा सडक 4 करोड 86 लाख, भरतपुर 26 3 कुले जाने सडक 3 करोड 28 लाख, नयाँ बजारको उत्तरतर्फको जाने सडक 3 करोड 18 लाख, भरतपुर 23 कसरा चोक आलमघाट सडक 3 करोड 28 लाख, बसनी लामाटोल सडक 1 करोड, गोन्द्राङ जितेन्द्र टोल सडक 3 करोड 43 लाख रुपियाँ विनियोजन गरिएको हो। सडकमा विनियोजन भएका मध्ये पकौडी सुन्दरबस्ती सडक 5 करोड, भरतपुर 14 को सडक 1 करोड 50 लाख र बाइपास बर्सनी लामाटोल सडकमा पनि रकम विनियोजन गरिएको छ। यी सडक निर्माण सम्पन्न भएपछि महानगर साँच्चै नमुना र सुन्दर बन्ने दावी महानगर प्रमुख रेणु दाहालको छ।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको आजको संस्करणमा। रासायनिक मल र विषादीको बढ्दो प्रयोग यो मुलुकका लागि अनिष्टको संकेत नै मानिन थालिएको छ। कृषि प्रधान देशको हैसियत बनाएको नेपालमा अहिले त्यही कृषि बालीहरूमा प्रयोग हुन थालेको रासायनिक मल र विषादीको भरमास प्रयोगले चितवन र झापाका माटो कुनै दिन प्राण बिनाको जीव जस्तै निष्क्रिय बन्ने निष्कर्ष निकालिन थालिएको छ। सस्तो र उत्पादनमा राम्रो सहयोग पुर्याउने नाममा रासायनिक मल र विषादीको प्रयोग बढ्दा माटोको प्राङ्गारिक तत्त्व पुरै नष्ट भएर माटोमा अम्लीयपना बढ्ने क्रम तीव्र बनेको छ, जसले गर्दा खेतीयोग्य भूमिहरू निष्प्राण हुने र उत्पादनमा शून्य हुने सम्भावना बढेको छ, जसले मानव स्वास्थ्यमा पनि गम्भीर समस्याहरू देखिन थालेका छन्। तर अब ढिलै भए पनि चितवनमा रासायनिक र विषादीको प्रयोगको विकल्प खोजेर जैविक तथा प्राङ्गारिक मलको प्रयोग बढाउने अभियान तीव्र बनाइएको छ, जसले माटोको रक्षा मात्र नभई मानव जीवनको समेत रक्षा गर्दै अर्गानिक उत्पादन बढाउने अपेक्षा गरिन थालिएको छ। यो सकारात्मक कदमको देशभर अनुसरण हुन आवश्यक पनि छ। एक रिपोर्ट।
चितवनमा रासायनिक मल र विषादीको प्रयोग यसरी नै बढाउँदै जाने हो भने चितवनको माटो कुनै दिन प्राण बिनाको जीव जस्तै निष्क्रिय हुने कृषि विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। बालीमा उच्चतम रूपमा युरिया मल र डिएपीको प्रयोग बढाउँदै लगेकाले त्यसले माटोमा रहेको प्राङ्गारिक तत्त्व पुरै नाश भई माटोको अम्लीयपना बढेकोले अब पनि माटो सुधार्ने काममा किसान अग्रसर नभए नवलपुरको माटोमा बाली उत्पादन शून्य हुने र नवलपुरको खेतीयोग्य भूमि बन्जर हुने कृषि विकास मन्त्रालयका पूर्व सहसचिव तथा कृषि विज्ञ भगवान खतिवड़ाले बताउनुभयो। चितवनको माटोमा पिपी अर्थात् अम्लीयपना 5 पुगेको छ र यो खतराको संकेत भएको बताउँदै उहाँले उर्वर जमिनका लागि माटोमा अम्लीयपना 6 देखि 7.5 सम्म हुनुपर्ने उल्लेख गर्नुभयो। 6 भन्दा तल झरे खतरा र 7.5 भन्दा माथि 8 पुगे झन खतरा हुने उहाँको भनाइ समेत छ। नेपालको झापा पछाडि चितवनको माटो निकै सङ्कटमा परेको उहाँ बताउनुहुन्छ। किसानहरूले धेरै उत्पादन गर्ने नाममा माटोको उर्वरा शक्तिलाई ख्यालै नगर्दा माटोमा रहेको उर्वरा शक्ति प्राङ्गारिक तत्त्व पुरै नाश भएको र माटोमा प्राङ्गारिक तत्त्व नै नभएपछि जति रासायनिक मल हाले पनि त्यो माटोले काम नगर्ने हुनाले अब माटो जोगाउन किसान लाग्नुपर्ने सुझाव समेत छ। माटो जोगाउन युरिया र डिएपीको प्रयोग रोकेर प्राङ्गारिक मल वा माटोको उर्वरा शक्ति प्राङ्गारिक तत्त्व कायम राख्न सफल अन्य मलको मात्रा सन्तुलित रूपमा प्रयोग गर्नुपर्ने उहाँको भनाइ छ। चितवनका विभिन्न ठाउँमा भएको किसान सङ्घको छलफलमा उहाँले यस्तो धारणा व्यक्त गर्नुभयो। युरिया र डिएपी माटोको लागि निकै हानिकारक हुने समेत उहाँले जानकारी गराउनुभयो। माटोलाई नाइट्रोजन 21%, फस्फोरस 16%, सल्फर 11%, क्याल्सियम 21% र आवश्यक मात्रामा जिङ्क, बोरन र पोटासको आवश्यक पर्ने बताउँदै उहाँले अब किसानले सबै तत्त्व भएको मल प्रयोग गर्नुपर्नेमा समेत जोड दिनुभयो। किसानले हालसम्म प्रयोग गर्दै आएको युरियामा नाइट्रोजनको मात्रा मात्रै हुने र त्यो पनि माटोलाई चाहिने भन्दा 2 गुणा बढी 46% हुने भएकोले यसको प्रयोगले माटोमा अम्लीयपना बढेको समेत उल्लेख गर्नुभयो। त्यस्तै डिएपीमा नाइट्रोजन 18% हुने र फस्फोरस 46% हुने बताउँदै यसले पनि माटोलाई चाहिने मात्रा नमिलेकाले यो मलले पनि माटोको उत्पादन क्षमतामा ह्रास ल्याएको उल्लेख गर्नुभयो।
हाम्रो मुलुकमा अब विभिन्न खालको भौगोलिक क्षेत्रहरू छन्, खेती प्रणाली पनि फरक फरक छ। माटोको अवस्था चाहिँ नेपालमा विभिन्न थरीको पाइन्छ, तर सरदरमा हेर्ने हो भने अम्लीयपना माटोमा बढेको छ र त्यसै गरेर अम्लीयपना बढेको हुँदा माटोमा भएका जुन अन्य खाद्य पदार्थहरू हुन् त्यो पनि बिरुवाले प्राप्त गर्न नसकिरहेको अवस्था छ। र नेपालमा माटो व्यवस्थापनको लागि, माटोको गुणस्तर सुधारको लागि नेपाल सरकारको मातहत विभिन्न निकायहरू छन्, तर आम कृषकहरू समक्ष पुग्न सन्तोषजनक हिसाबले पुग्न सकिरहेको हुँदैन, छैन अहिलेसम्म। र किसानहरूले चाहिँ मल प्रयोग गर्दा सन्तुलित किसिमले नगरिदिएको कारण र सन्तुलित किसिमले गर्नका लागि मल नै उपलब्ध नभएको कारणले गर्दाखेरि माटोको गुणस्तर बिग्रिरहेको अवस्था छ। जस्तै माटोमा पोटासको कमी छ, माटोमा अम्लीयपना बढेको छ, माटोमा सल्फरको कमी देखिएको छ, जिङ्कको कमी देखिएको छ र यावत कुराहरूले गर्दाखेरि चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरू जसले खेती गर्नुहुन्छ उहाँहरूले चाहिँ सन्तुलित मल प्रयोग गर्न सक्नुहोस् भनेर केही शिक्षात्मक कुराहरू, सूचनामूलक कुराहरू लगायत बहुतत्वयुक्त मलहरू चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत चाहिँ व्यवस्था गरिएको पनि छ।
सर, जस्तो चितवनको हकमा चाहिँ चितवनको माटोको अवस्था चाहिँ के हो, यसलाई सुधार्न चाहिँ के गर्नुपर्ने हो? यसरी नै रासायनिक मलको व्यापकता पाउने हो अथवा अरू केही विकल्प छन्?
चितवनको हकमा भन्नुपर्दा अथवा यस्तै जिल्ला अरू सबै जिल्लाको कुरा गर्नुपर्दा जुन ठाउँमा माटो जाँच शिविर चलाउनुपर्छ, पहिले माटो जाँच गरिसकेपछि त्यसले एउटा जुन रिजल्ट दिन्छ त्यो अनुरूप चाहिँ किसानहरूलाई यो तपाईहरुको माटोमा यो गति रहेछ, माटोको अवस्था यो रहेछ, माटोको पोषक तत्त्व यस्ता रहेछन्, माटोको अम्लीयपना यो रहेछ भनेपछि त्यसलाई सुधार गर्न सक्ने हिसाबले चाहिँ स्थानीय प्राविधिकहरूले चाहिँ मलको सिफारिस गर्नु सबभन्दा राम्रो हुन्छ। चितवनको हकमा मैले जति सुनेको छु माटोको अम्लीयपना बढेको पाइन्छ, कृषि चुनको प्रयोग भएकै देखिँदैन है। अनि अम्लीयपना बढेपछि बिरुवाले खाद्य तत्त्व प्राप्त गर्नै सक्दैन, युरिया डिएपी पोटास जति हाले पनि त्यति प्रभावकारी हुँदैन। त्यसो हुनाले माटोको अम्लीयपनालाई ठिक गर्नलाई, माटोको अम्लीयपनालाई सुधार गर्नलाई चाहिँ क्याल्सियमयुक्त मलको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो आम रूपमा किसानहरूले बुझेका पनि छैनन् र बुझाउने क्रममा साल ट्रेडिङले सूचनामूलक कार्यक्रम गरिराखेकै छ र साल ट्रेडिङले यसको साथै क्याल्सियम भएको सिङ्गल सुपर फस्फेट मल बजारमा ल्याएर किसानहरूको चाहना अनुसार नै उपलब्ध हुने व्यवस्था गरेको छ। तर किसानहरूलाई अनुदानित मल मात्रै प्रयोग गर्ने खालको बानी परेको छ। त्यसको असल पक्ष र त्यसको खराब पक्षहरूमा चाहिँ जानकारी नभएको हुनाले जानकारीमूलक कार्यक्रमहरू थोरै भए पनि हामीले चलाइराखेकै छौँ।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले पश्चिम चितवनको पार्वतीपुर र पूर्वी चितवनको टाँडीमा आयोजित अगुवा कृषक भेलामा कृषि विज्ञ खतिवड़ाले यस्तो कुरा किसानलाई उल्लेख गर्नुभएको थियो। सरकारले अनुदान दिएको नाममा गलत र किसानलाई नोक्सान हुने मल प्रयोग गरेर जीवनभरिलाई नोक्सान नबेहोर्न किसानलाई आग्रह गर्नुभयो। यो मलले माटोमा मात्र असर नभई यसबाट उत्पादन हुने बालीको सेवनले मानव स्वास्थ्यमा पनि ठूलो असर पर्ने र त्यसबाट बच्न उहाँले सबैमा आग्रह गर्दै आजैबाट मलखाद व्यवस्थापन र सुधार गर्न समेत आग्रह गर्नुभयो। माटो सुधार्न अब युरिया र डिएपीको विकल्पमा सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट प्रयोग गर्न उहाँले किसानलाई आग्रह गर्नुभयो। अहिले युरिया र डिएपीलाई विस्थापन गर्न नेपाल सरकारले साल ट्रेडिङ मार्फत बालीका लागि चाहिने सबै चिज भएको गैर अनुदानित मल सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट बिक्री गरेकोले अब बाली सुधार्न यो मल र प्राङ्गारिक मल बाहेक अरू विकल्प नभएको उहाँको धारणा थियो। चितवनका किसानहरूले पनि अब माटोको उर्वरा शक्ति पुरै नाश भएको बताउँदै माटो सुधार्न अर्ग्यानिक उत्पादन आवश्यक भएको तर्क समेत गर्न थालेका थिए। पछिल्लो समयमा रासायनिक मल र विषादीका कारण माटो मात्र नभई मानिसको स्वास्थ्यमा समेत असर पर्न थालेकोले किसानलाई अर्ग्यानिक उत्पादन गर्न अग्रसर गराएको समाज उत्थान उपभोक्ता सहकारी संस्थाका सचिव कृष्ण खनालले बताउनुभयो।
हामीले वैज्ञानिक भाषामा माटोलाई निर्जीव भनिन्थ्यो, तर माटोसँग हाम्रो जीवन गाँसिएको हुँदो रहेछ। माटो एउटा सजीव वस्तु जस्तो रहेछ हाम्रो जीवन र प्राणको लागि। त्यस कारणले यस माटो बचाउने अभियानमा छौँ हामी। अहिले किसानहरूमा अलिकति यो चेतनाको कमी भनौँ वा थोरै जग्गाबाट धेरै उत्पादन लिनलाई भनौँ अत्याधिक रासायनिक मलको प्रयोग गरेको डिएपी युरिया प्रयोग गरेको पाइयो। त्यसमा अझ अलिकति माटोलाई जोगाउने पोटास यो जिङ्कहरू भन्दा पनि यो डिएपी र युरिया नै बढी प्रयोग गरेको पाइयो र जसले गर्दा माटोलाई अत्याधिक माटोको उर्वरा शक्ति कम गरिरहेको महसुस गरियो। हामीले माटो परीक्षण गरियो। त्यो माटो परीक्षणको चाहिँ परिणामअनुसार माटोको उर्वरा शक्ति साह्रै नै ह्रास भएको, माटोमा कुनै पनि तत्त्व नपाइरहेको अवस्थामा अब हामी रासायनिक मल बिक्री गर्ने हुँदाहुँदै पनि अब यसरी हुँदैन, यो रासायनिक मल न्यूनीकरण गर्नुपर्छ र माटो जोगाउनुपर्छ भन्ने अभियानको हामी थालनी गर्दैछौँ।
कार्यक्रममा प्राङ्गारिक मलका विज्ञ श्याम विक्रम सिजापतिले प्राङ्गारिक मलको प्रयोग गरी अर्ग्यानिक उत्पादन गर्दा यसबाट सबैलाई फाइदा हुने भन्दै किसानलाई आग्रह गर्नुभयो। प्राङ्गारिक मलको प्रयोगले माटो सुधार्नका साथै उत्पादन बढाउने भएकोले अब यसतर्फ अगाडि बढ्न समेत उहाँको आग्रह थियो। केही महँगो र धेरै हाल्नु परे पनि प्राङ्गारिक मल नै किसानका लागि सबैभन्दा प्रभावकारी भएको उहाँले जोड दिनुभयो। किसानले राज्यले अनुदान दियो भनेर अन्धाधुन्दा अनुदानको मल प्रयोग गर्दा माटोमा अम्लीयपन बढेको साल ट्रेडिङ कर्पोरेसन चितवनका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। किसानले माटो परीक्षण गरी माटोमा कुन चिज बढी वा कम छ त्यसलाई सन्तुलनमा ल्याउने गरी त्यही तत्त्व भएको मल प्रयोग गर्नुपर्ने समेत उहाँको सुझाव छ। राज्यले माटो सुधार्दै अर्ग्यानिक उत्पादनतर्फ जोड दिने नीति लिएकोले साल ट्रेडिङ नेपाल सरकारको सिफारिसमा त्यही प्रकारको मात्रा भएको मल सिंगल सुपर फस्फेट र एमोनियम सल्फेट बिक्री सुरु गरेको र त्यस मलको उपयोगिताको सहकारी कर्मी तथा अगुवा किसानलाई जानकारी गराउँदै हिँडेको दाहाल बताउनुहुन्छ। किसानलाई सम्बोधन गर्दै रत्ननगर नगरपालिकाका मेयर नारायण मोहनले अबको विकल्प अर्ग्यानिक उत्पादन भएको बताउँदै किसान त्यसतर्फ अग्रसर हुनुपर्ने बताउनुभयो। रत्ननगरले बाँझो जमिन राख्नेमाथि कारबाहीको नीति लिएकोले माटोको उर्वरा शक्ति कायम राख्दै अर्ग्यानिक बाली उत्पादन गरी कृषि विकास र प्रवर्धन गर्न समेत आग्रह गर्नुभयो।
बन्जर भयो, हामीले वास्तवमा स्वस्थकर खानेकुराहरू खाएका छैनौँ। अर्ग्यानिक चाहिँ अहिले फुडको कुरा, अर्ग्यानिक भेजिटेबलको कुरा खुब आइरहेको छ। अनि हामी चाहिँ केमिकल फर्टिलाइजर प्रयोग गऱ्यौँ, विषादीहरू प्रयोग गरेका छौँ र त्यसै हामीलाई अहिले युवातिर कहिले कसैलाई क्यान्सर, कसैलाई चाहिँ थाइरोइड, कसैलाई सुगर, कसैलाई प्रेसर, यावत खालको रोग लागेको कुरा हामी सुन्ने गर्छौँ। यद्यपि अहिले के छ भने हामी कुन मात्राको चाहिँ न्युट्रिएन्ट्स माटोमा चाहिने हो त्यो तत्त्व हामीलाई पनि थाहा छ नि। हामीले कुन कुन चिजहरू खायौँ भने हामीलाई सुगर प्रेसर बढ्दैन, टाइमली हामी प्रेसर चाहिँ चेक गर्ने, टाइमली सुगर चेक गर्ने, टाइमलाई होल बडी चेक गर्ने गर्छौँ। त्यस्तै माटो पनि होल बडी चेक गऱ्यौँ भने के के न्युट्रिएन्ट्सहरू कमी हुँदो रहेछ माटोमा अनि कुन तत्त्वको कमी हो र त्यही तत्त्व मात्र दियो भने भएदेखि त त्यो चिजलाई पुग्छ नि। तर हामी होलसेलमा हाले गरेका छौँ। आज हामी लगभग जानकार पनि भएका छौँ कि किसान दाजुभाइहरू सचेत पनि हुनुभएको छ। हामी कुन खेतीमा सिजन अनुसारको खेती गर्दा कुन कुन मल हाल्ने र कति कति मल हाल्ने। हामी मुनाफामा चल्ने, हामी व्यवसायिक बन्न सकेनौँ किसानहरू। सिजन अनुसार बाँझो राखेर के गर्नु, खेती त गर्नै पऱ्यो, बाँझो राखेपछि छरछिमेकीले भन्ने गर्छ, लाज हुन्छ, त्यसो भएर खेती गरिहाल्नु। नगरपालिकाले एउटा कुरा छ, बाँझो राख्ने कुरामा चाहिँ बडो कडाइका साथ लागू गरेको छ र हामी बाँझो खेत राख्नेलाई प्रति कट्टा 5 सयका दरले हामी जग्गा।
उच्च पहाड अर्थात् हिमाली जिल्ला मनाङ र मुस्ताङमा बढी मात्रामा क्षारीय युक्त माटो र तराईका झापा, चितवन लगायतका जिल्लामा माटोमा अम्लीय बढेको बताइन्छ। माटोको उर्वरा शक्ति कायम राख्न दुई दुई वर्षमा माटो परीक्षण गराउनु पर्ने, माटोमा सिफारिस मात्रामा मल र पोटास प्रयोग गर्नुपर्ने कृषि विज्ञहरूले सुझाव दिइरहेका छन्।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरो अन्तर्गत रामेछाप स्थित टिभी जर्नलिस्ट दीपक भट्ट, चितवन स्थित टिभी जर्नलिस्ट द्वय शरद आचार्य र प्रकाश सिग्देललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछ। नमस्ते।